सक्छ? सक्दैन त साथीहरू। हामीमा के कमी छ?
सक्दो एकदम आज हामीले आफ्नो शक्ति प्रदर्शन गरेका छौँ, त्यसैले अगाडि नजाउँ।
हाम्रो बचत फिर्ता गर। ठग सहकारीका सञ्चालक मुर्दाबाद। ठग सहकारीका सञ्चालक मुर्दाबाद। सहकारी बचतकर्ता महासंघ जिन्दाबाद। सहकारी बचतकर्ता महासंघ जिन्दाबाद। ए सरकार न्याय दे।
माननीय सहकारी मन्त्री सैलेन्द्रमान बज्रचार्यज्यू यहाँ आइसक्नु भएको छ। नेता भनेको यस्तो हुनुपर्छ, नेता भनेको यस्तो हुनुपर्छ। यो छोरो एक्लै जितेको नेताको छोरो हो, नेता हो। त्यही सडकमा तपाईँ हामी जस्तै भुइँ मान्छे सैलेन्द्रमान बज्रचार्य आज गएर सहकारी मन्त्री भएर आज चाहिँ म तपाईँहरूसँग काम गर्छु, पीडित मर्नुहुन्न भन्ने आँट र हिम्मत गर्ने यो नेतालाई हाम्रो समाज सबैले ताली बजाइदिनु।
लामो समय तपाईँले धैर्यता गरिसक्नु भएको छ। म तपाईँलाई यहाँबाट म चाहिँ अर्को एउटा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। कुनै समयमा कुनै अवस्थामा म विचलित भएको खण्डमा तपाईँले कुनै पनि कार्वाही मलाई गर्न सक्नुहुन्छ र चाहिँ म यथाशीघ्र म चाहिँ मेरो पदबाट राजीनामा पनि दिनेछु यदि म असफल भएको खण्डमा। तर मलाई विश्वास छ तपाईँहरूको साथ र सहयोग र धैर्यताले यो कार्य सफल हुन्छ। अलि ढिलो चाँडो हुनसक्छ, अलिकति धैर्यता राख्नुहोस्।
म विगतका दिनमा सहकारी मन्त्री पनि थिएँ, त्यतिखेर को कसले रोक्यो, को को ठग थिए, कुन कुन दलका ती नेता हुनुहुन्छ आज भनिदिनु पर्यो। अब केही छैन, स्वर्ग जाने बाटो मात्रै हो।
त्यस कारणले यो आन्दोलन हामीले बढाउँ र जसरी पनि हाम्रो असिनो पसिनो मुखी र शोषकहरूले शासकहरूले चाहिँ पचाउन सक्दैनन्। यो जारी हुनुपर्छ। राष्ट्रिय जनमोर्चा यो न्यायपूर्ण यो लडाइँमा हमेसा तपाईँको भन्दै म यहाँ बिदा हुन्छु। धन्यवाद। मैले आज संसद छोडेर आएको छु, सभामुख आएको छु, म सहकारी पीडितहरूको म जान्छु, यहाँ म संसद छोडेँ भनेर खबर गरेर आएको छु।
यदि उहाँले सहकारी पीडितको आवाजलाई साँच्चीकै पीडा सम्झिएर अगाडि बढेर काम गरिदिनु भयो बागमती प्रदेशमा पर्ने सबै सहकारीलाई भने हामी आउँदो चुनाव उहाँलाई नै भोट दिन्छौँ। के गर्छ? त्यसैले जस हुँदै होला। हामी यो देश हाँक्न सक्ने ल्याकत पनि राख्छौँ र सहकारी लुटेरा र ठगहरूलाई फेरि घिसार्दै त्यही कस्टडीमा यही प्रहरी लगाएर तिनीहरूलाई थुनेर फेरि हामीले आदेश दिने दिन पनि आउन सक्छ। सक्दैन त साथीहरू। हामीमा के कमी छ? 74 लाख नेपाली जनताले यो देशको नेतृत्व गर्न सक्छ। त्यसैले म यो चाहन्छु, आदरणीय नेताज्यूहरू, आदरणीय सम्पूर्ण दलका व्यक्तित्वहरू, बुद्धिजीवी वर्गहरू, अब त अति हो, अति हो। हामी चाहिँ यहीँबाट यसरी सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, हामी कसैलाई दोष लाउँदैनौँ होला, ठिक छ, हामी कसैलाई पनि भन्दैनौँ कि तिमीहरूले पैसा खाए, तर सहकारी पीडित बचतकर्ताहरूको बचत रकम फिर्ता गराइदिऊ, होइन भने हामीले यही जोडेको हातले गर्दन पनि समाउन सक्छौँ। यो ल्याकत हामी राख्छौँ, गर्दन समाउन सक्छौँ। हात जोडेर हुँदैन भने हामीले हात अगाडि बढाएर खिचेर पनि गर्दन समाउन सक्ने आँट र ल्याकत राख्छौँ। आज हामीहरूको शक्ति अहिले धेरै टाढा टाढासम्म थिचिएको छ। आज हेर्न सक्नुहुन्छ हाम्रो शक्ति प्रदर्शन। यो केवल चुनौती हो, यो केवल चुनौती हो। र अहिले हाम्रो बिचमा स्वतन्त्र भनेको स्वतन्त्र हुन्छ लौरो चिन्हबाट जितेर हामीहरूको ढुकढुकी बन्नु भएको छ बागमती प्रदेशका माननीय सहकारी मन्त्री सैलेन्द्रमान बज्रचार्यज्यू यहाँ आइसक्नु भएको छ। नेता भनेको यस्तो हुनुपर्छ, नेता भनेको यस्तो हुनुपर्छ। यो छोरो एक्लै जितेको नेताको छोरो हो, नेता हो। त्यही सडकमा तपाईँ हामी जस्तै भुइँ मान्छे सैलेन्द्रमान बज्रचार्य।
पीडित मर्नुहुन्न भन्ने आँट र हिम्मत गर्ने यो नेतालाई हाम्रो सम्मान छ, सबैले ताली बजाइदिनुहोस्। हामी हाम्रो समाजमा पीडितलाई न्याय दिलाउने नेताको हामी खोज्दै गर्छौँ र यसरी नै हाम्रो हात समातेर अगाडि बढ्छौँ भन्छौँ। हामी पछाडि छौँ साथ। उहाँलाई सबैजनाले हात माथि गरेर ताली बजाइदिनु होला। यदि उहाँले सहकारी पीडितको आवाजलाई साँच्चीकै पीडा सम्झिएर अगाडि बढेर काम गरिदिनु भयो बागमती प्रदेशमा पर्ने सबै सहकारीलाई भने हामी आउँदो चुनाव उहाँलाई नै भोट दिन्छौँ। के कसो? त्यसैले जस हुँदैन अन्य पार्टीका दलका नेताहरूलाई, तिमीहरूलाई पनि भोट चाहिएको छ भने आउनु र काम गर पीडितहरूको पक्षमा। तर झुट बोल्ने, आश्वासन दिने, ठग्नेहरूलाई गल्ली गल्लीबाट भोट बहिष्कार गर्छौँ। के कसो? त्यसैले म धेरै नबोलिकन आज यहाँ आउनु भएको छ माननीय बागमती प्रदेशका माननीय मन्त्री सैलेन्द्रमान बज्राचार्यज्यू, उहाँले पनि हामीसँग भइरहेका र पटक पटक भएको कुरामा उहाँले के के तयारी गर्नुभएको छ, के छ कस्तो छ भन्ने विषयमा उहाँ आफैबाट हामी सुन्नेछौँ, उहाँकै आवाजबाट सुन्नेछौँ भने उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र उहाँले हामीसँग भएको समय, उहाँले हामीसँग समय सेयर गर्ने भनेका कामहरू के कस्ता अगाडि बढेर अब कसरी जान्छ भन्ने विषयमा उहाँ स्वयंलाई राखिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्ते, जोजलबा लासो प्याकुमा। म आज दोस्रो पटक तपाईँहरूको साथमा छु। मैले वचन दिएको थिएँ, बजेट भाषणको 1 गते सकिने बित्तिकै 2 गते म सहकारी समस्यासँग जोडिन्छु भनेर र 2 गतेदेखि लगातार रूपमा अनामनगरमा हामीले समस्याग्रस्तको चाहिँ अफिस पनि हामीले सञ्चालन गरिसकेको छौँ। हुन त त्यहाँ भौतिक पूर्वाधार अहिले केही पनि तयार भएको छैन, तैपनि हामीले मेच लगायतका चाहिँ केही फर्निचर राखेर कार्यक्रम कार्य अगाडि बढाएको छु र त्यो लगत्तै चाहिँ नि हाम्रो समस्याग्रस्त सहकारी महासङ्घसँग सहकार्यमै हामीले त्यो अफिस चाहिँ जोडेरै काम अगाडि बढाएको जानकारी पनि गराउन चाहन्छु। मैले भन्दै गरेको छु, अस्ति पनि आउँदाखेरि भनेको थिएँ, म एउटा आम नागरिकबाट आज यो मन्त्रीसम्म चाहिँ पद पुगेको छु र त्यसमा पनि मैले यो सहकारी मन्त्रालयले चाहिँ छान्नुको विशेष कारण पनि यही नै हो र यो समाधान गर्नलाई म लाग्छु। मेरो चाहिँ हरेक सास भएसम्म, आस भएसम्म म निरन्तर रूपमा यसमा लाग्छु भनेरै प्रतिबद्धता चाहिँ मैले गरेको थिएँ। सदनमा पनि मैले यही बोलेको थिएँ। म यो सहकारीको समस्यामा विगतमा आम नागरिक र चाहिँ सांसद हुन्जेलसम्म पनि म यो चाहिँ गहराइमा अलिकति पुग्दाखेरि पनि मलाई केही त्यस्ता व्यक्तिहरूबाट मलाई थ्रेटनिङ पनि आएको थियो। मैले बोलेको थिएँ पनि संसदमा, मारे मारियोस्, तर म यो सहकारीको समस्याको लागि चाहिँ मलाई अधिकारसहित जिम्मेवारी दिनुहोस् मैले भनेको पनि थिएँ। र चाहिँ यो आगामी दिनमा कसरी सञ्चालन गरेर लिएर जाने भन्ने विषयमा चाहिँ प्रत्यक्ष रूपमा हाम्रो चाहिँ यो महासङ्घ सहकारी पीडित महासङ्घसँग जोडेर हामीले सुरुवातदेखि नै यो चाहिँ छलफल अगाडि बढाउँदै गर्दाखेरि मेरो आफ्नै निजी सचिवालयमा समेत यो सहकारी चाहिँ पीडित समूहलाई र त्यसको नेतृत्व गर्ने त्यहाँभित्रबाट चाहिँ मेरो यो मसँगै जोडेर त्यसमा चाहिँ समावेश गरेर लिएर जाने मैले चाहिँ कुरा उहाँहरूलाई राखेँ। अब उहाँहरू चाहिँ सिधै तपाईँ हामी एउटै भइसकेको अवस्था पनि मैले पनि जानकारी गराएँ यसमा। अनि दोस्रो, अहिले जुन सहकारी यो समस्याग्रस्त सहकारीमा समेत पनि तपाईँ अहिले सदस्यहरू बाँकी नियुक्त हुन बाँकी छ, त्यसमा पनि पीडितबाट पनि हामीले चाहिँ त्यसमा चाहिँ नियुक्त गरेर लिएर जाने भन्ने पनि मैले तपाईँहरूलाई चाहिँ यहाँ प्रतिबद्धता जाहेर गरेँ। यसरी काम गर्दै लिएर जाँदाखेरि अहिले जुन किसिमबाट चाहिँ हामी प्रत्यक्ष रूपमा आफै पनि जुन कम्प्लेन्सहरू चाहिँ आइरहेको छ सहकारीहरूको र जग्गा बेचबिखन गर्ने दलाली कामहरू जुन उहाँले सुरु गर्नु भएको छन्, मैले यो प्रत्यक्ष रूपमै त्यो गुनासो आउने बित्तिकै लगातार रूपमा चाहिँ उहाँ सहकारीमै गएर मैले उहाँहरूलाई सम्झाएको छु र मन्त्रालयबाट पनि मैले चाहिँ उहाँहरूलाई 10 दिनभित्र चाहिँ तुरन्त तपाईँहरूको कारोबारको चाहिँ सम्पूर्ण विवरण पठाउनु भनेर निर्देशन गरेको पनि छु र विभिन्न स्रोतबाट उहाँले कसरी काम गरिराख्नु भएको छ तीको पनि मैले चाहिँ विवरण अहिले प्राप्त गर्ने सुरु भइसकेको अवस्था पनि मैले जानकारी गराएको छु। यो अनामगरमा हामीले चाहिँ अहिले जुन अफिस सञ्चालन गरिरहेको छु त्यो अफिस चाहिँ अब तपाईँको चाहिँ मन्त्रालय कसको तपाईँहरू सबैको हो र चाहिँ त्यो चाहिँ कार्यालय पनि तपाईँ हामी सबैको भएको कारणले गर्दाखेरि हाम्रा त्यहाँ भएको कर्मचारीज्यूहरू चाहिँ आफ्नो कार्यकक्ष र आफ्नो चाहिँ क्षेत्रमा चाहिँ उहाँहरू काम गर्नुहुन्छ। तर तपाईँहरू पीडितहरू र तपाईँहरू पीडितका चाहिँ मेन मुख्य लिडरहरू अब चाहिँ मेरै चाहिँ त्यहाँ चेम्बर पनि छ, मेरै कोठामा बसेर चाहिँ हामी सबै मिलेर चाहिँ काम गर्ने, योजना बनाएर अगाडि बढ्ने र चाहिँ जसले चाहिँ आज यो पीडासम्म तपाईँहरूलाई पुर्याउनु भएको छ त्यसलाई चाहिँ बागमती प्रदेश सरकारले कडाभन्दा कडा सजाय दिने र कारवाही अगाडि बढाउने र जति पनि उहाँहरूको सम्पत्ति छन् त्यो पनि हामीले चाहिँ जायजताहरू चाहिँ तत्कालीन रोका गर्ने किसिमको चाहिँ हामी अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै अब धैर्यता अलिकति तपाईँले खोज्नुपर्ने नै छ। लामो समय तपाईँले धैर्यता गरिसक्नु भएको छ। म तपाईँलाई यहाँबाट म चाहिँ अर्को एउटा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। कुनै समयमा कुनै अवस्थामा म विचलित भएको खण्डमा तपाईँले कुनै पनि कारवाही मलाई गर्न सक्नुहुन्छ र चाहिँ म यथाशीघ्र म चाहिँ मेरो पदबाट राजीनामा पनि दिनेछु यदि म असफल भएको खण्डमा। तर मलाई विश्वास छ तपाईँहरूको साथ र सहयोग र धैर्यताले यो कार्य सफल हुन्छ। अलि ढिलो चाँडो हुनसक्छ, अलिकति धैर्यता राख्नुहोस्। तर जुन तरिकाले तपाईँहरू लामो समयदेखि त्यसरी किनामा बस्नु भएको छ त्यति लामो समय चाहिँ हुँदैन, लाग्दैन भन्ने कुरा पनि मलाई चाहिँ अलिकति अहिले अध्ययन गर्दै जाँदाखेरि मैले बुझेको भएको कुराले यो मैले कुराहरू तपाईँलाई राख्दै बोल्न जाने पनि नजाने पनि, किनभने म कुनै पनि पार्टीबाट कुनै पनि चाहिँ राजनीतिक क्रियाकलापबाट आज यहाँसम्म नपुगेको भएको कारणले गर्दाखेरि मैले बोल्दाखेरि तलमाथि हुनसक्छ, नमिलेको हुनसक्छ। मैले यहीँबाट तपाईँहरूसँग क्षमा माग्दै म निरन्तर रूपमा चाहिँ अब तपाईँहरूसँग जोडेरै लाग्ने हो र यसरी चाहिँ तपाईँले जुन दुःख भोगिरहनु भएको छ, मेरो जन्म नै यो दुःख समापन गर्नको लागि चाहिँ भएको हुनसक्छ भन्ने चाहिँ मैले बोध गरेको छु। तपाईँहरूको साथ र आशीर्वादले चाहिँ मलाई चाहिँ यो कार्य सफल बनाउँछ भन्ने राख्दै म यति नै कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
एकदमै आज हामीले आफ्नो शक्ति प्रदर्शन गरेका छौँ। त्यसैले अगाडि नजाउँ, पछाडि रहौँ, सबै चाहिँ अहिले घर जाने हतार नगरौँ र सबैजनालाई दिएको जुन दिएको चाहिँ यो रातो फेटा छ, जुन चाहिँ यहाँलाई दिएको रिबन, त्यो रिबन कसैले नफालिदिनु होला। तपाईँ हाम्रो रगत परेको छ त्यसमा, तपाईँ हाम्रो पसिना परेको छ त्यसमा। त्यसैले सहकारी पीडितहरू सबैजना बिस्तारै बिस्तारै ल सबैजना आउनुहोस्, सबैले यो माइकलाई चाहिँ अगाडि गरिदिनु होला। सम्पूर्ण बचतकर्ता पीडित एक हौँ, सम्पूर्ण बचतकर्ता पीडित एक हौँ। सहकारी ठगका मतियार होसियार, सहकारी ठगका मतियार होसियार, सहकारी ठगलाई कारवाही गर, सहकारी ठगलाई कारवाही गर।
हाम्रो बचत फिर्ता गर। ठग सहकारीका सञ्चालक मुर्दाबाद। ठग सहकारीका सञ्चालक मुर्दाबाद। सहकारी बचतकर्ता महासंघ जिन्दाबाद। सहकारी बचतकर्ता महासंघ जिन्दाबाद। ए सरकार न्याय दे, ए सरकार न्याय दे। जनता मरिसक्यो न्याय दे, जनता मरिसक्यो न्याय दे। देशैभरिका सहकारी पीडित बचतकर्ता एक हो।